हेलो नमस्ते फ्याफुलो, फेरि पनि स्वागत गर्दछु म रोशनी लामा तपाईँहरूलाई मेरो अर्को भ्लगमा। र म चाहिँ बिहान बिहानै मेकअप गरेर रेडी भइसकेको छु। अब भाइलाई पनि रेडी गर्नु आँटेको छु। तपाईँहरूलाई म भन्छु भन्दै थिएँ है, अस्ति बजार जाँदाखेरि बजार किन गएको, अन्त हिजो किन पुरा फेस प्याकहरू लगाएर बसेको, त्यो चाहिँ अहिले म रेडी भइसकेर भन्छु है त तपाईँहरूलाई। बाई भनिदियो भाइ, यस गरिदेऊ छिटो न। अब आइपुग्यो होइन अब ल। म चाहिँ बिहा घर आइपुगेँ है। तपाईँहरूलाई यत्रो दिन भन्छु भन्छु भन्दै राख्दै गरिरहेको थिएँ, अन्त आज चाहिँ म फाइनली नै बिहा घरको लागि नै तामझाम गरिरहेको थिएँ भन्दैछु है। अन्त बिहा घर देखाउँछु ल म तपाईँहरूलाई कस्तो छ। यहाँ छ बाबा, भाइ, दादाहरू, आमा र दीक्षान्त चाहिँ अगाडि जाँदैछ। बिहा घर चाहिँ हामी पश्चिमै। बिहा घर चाहिँ यस्तो छ। कसको हो भन्दाखेरि चाहिँ बिहा चाहिँ आङेको छोरीको हो, यानि बाबाको दिदीको छोरीको हो। आएको छ यहाँ बेहुला बेहुली बस्ने जग्गाहरू। बिहामा पुगिसकेर चाहिँ एकदम फोटोहरू चाहिँ पुरा खिचाखिची हुँदैछ हो। अन्त म तपाईँहरूलाई सबैसित भेटाउने त छुइनँ, अब देखाउँछु अलिअलि को को कता के के हो भनेर। यहाँ छेउको हुनुहुन्छ आँसु, बिचमा आमेन, यता बिचमा भाउजू, उता साइडमा हुनुहुन्छ मेरो आमा। यहाँ छ सीमा, रोमा, झुमा, नम्रता, हाम्रो दिदीबहिनीहरू, हाम्रो सबै दिदीबहिनी हो साथीहरू। मेरो आउटफिट पनि तपाईँलाई देखाउँछु ल, अस्ति बजारमा गएर धुइँ धुइँ खोजेको आउटफिट चाहिँ कस्तो छ भनेर।
हजुर।
बिहा घरमा आइपुगेर चाहिँ पुरा भोकले ठहरै भएर चाहिँ अब केही खाजा खानु आँटेको। यहाँ छ मेरो बहिनी सीमा लामा, ऊ पर नाना छ, झुमा दिदी छ हो। फ्ल्यास लाइट अगाडि बालेर चाहिँ हामी चाहिँ भिडियो बनाउँदैछौँ। अब खाएर पेट टन्न भएर भेट्ने हो साथीहरू।
ल हात हल्लाएको। यता यता यता।
ऊ यता हेर्देऊ, यता हेर्देऊ न ऊ।
यी ल अझै बलुन।
यी अझै छ अरे, ऊ आँसुले दिन्छ अरे अझै। हामी चाहिँ जन्ती पर्खिँदा पर्खिँदा थाकिसक्यो। कति बज्यो अहिले? 12:30 भइसक्यो। अहिलेसम्म जन्ती चाहिँ आइपुगेको छैन। कतिखेर आउने कतिखेर फर्किने हो। खाना चाहिँ खाइसकेँ। यी खसीको मासु चाहिँ अड्किरहेको छ नाच्न। यस्तो राम्री छ हो, यहाँ भ्याकेन्सी खाली छ, यस्तो अनलाइन फर्महरू भर्दा हुन्छ। मेरो सबै परिवार चाहिँ यहाँ बसिरहेको छ। हामी चाहिँ यस्तो टुरहरू गर्नु गएको नि, बिहा घरमा कसले के लगाएको छ भन्दै हेर्नु त होला। अब जन्ती चाहिँ सायद आउनु आँट्यो होला है, उयो पुरा बज्दैछ जन्तीको उयो होला, गीत होला। जन्तीको चाहिँ के भन्छ त्यो दुईजना, के पो भन्छ दुईजनालाई त अगाडि आउँछ नि, कुनी कुन्ता, जन्तीको दुईजना कुन्ता चाहिँ आइसकेको छ हो। अरू चाहिँ आउनु बाँकी छ। त्यो के केहरू लगाइदिन्छ नि, मालाहरू के के, कोही बेला बिर्सिन्छ है।
जन्तीबाट आउने
जन्तीको फर्स्ट आउँछ नि हौ अगाडि दुईजना आयो भनेर।
भाले मुङ्ग्रो पो अरे।
भाले मुङ्ग्रो अरे यहाँ सबभन्दा जेठी दिदीले चाहिँ भाले मुङ्ग्रो भन्दैन, कुनी के भन्छ, कलिया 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 चाहिँ दुईजना हो, दुईजना आइसकेको छ हो।
भाले मुङ्ग्रो त
कलिया त भन्छ त।
लहर रहेछ। यस्तो छ। भाले मुङ्ग्रो भन्छ अरे। तपाईँहरूले कहिले सुन्नु भएको थियो भाले मुङ्ग्रो भनेको? भनिदिनुहोस् है प्लिज।
हामी पनि आउन हौ, हामी पनि आउन।
ऊ यिनीहरू पनि आउने अरे, ऊ आइरहेको छ जस्तो अन्त।
कलिया भन्छ अरे, भाले मुङ्ग्रो, भाले मुङ्ग्रो।
मेरो छोरा चाहिँ डुलेको डुलेको छ।
ल हौ।
दीक्षान्त चाहिँ यहाँ छ। कलियाको वरिपरि चाहिँ माताजीहरूले चाहिँ घेरेर बसिरहेको छ। दीक्षान्त, नगर त्यसो। यो चाहिँ बेहुला चाहिँ भित्र एन्ट्री आउनुको लागि चाहिँ पर्मिसन लिँदैछ। के भन्नु, के भने अहिले भर्खर भात खौरेहरूले अरे। हौ।
यसलाई त ला हौ।
हाम्रो बहिनी चाहिँ सोल्टी हेर्नु पुरा एक्साइटेड भइरहेको छ अरे हो। यता यो चाहिँ भन्दैछ कि यसको लागि चाहिँ एप्लिकेसन लेख्दै गर्नु अरे हो। यता चाहिँ पुरा लासो लासो। हाम्रो बेहुलाजीको एन्ट्री चाहिँ भइसकेको छ साथीहरू।
Ash on the beat.
क्या हो?
जबरजस्त नलगाऊ, खोल्नु सक्दैन।
भरे बेलुका नाच्नुको लागि चाहिँ यहाँ प्र्याक्टिस हुँदैछ है। यहाँ हेर्नुहोस्।
यहाँ चाहिँ कन्यादानको कार्यक्रम चल्दैछ साथीहरू। यसरी हुँदो रहेछ मगरको कन्यादान चाहिँ। योपालि मैले पनि देखेँ।
जोडी कस्तो लाग्यो? हो। र अब म शुभ लगन पढ्न गइरहेको छु। स्वस्ति वाचन गर्ने ब्राह्मण तयारी। जब शुभ लगन भयो भनेर भन्छु, थप्पडी मार्नेहरू तयारी। जब शुभ लगन भयो भन्छु, पोते हाल्ने वर तयारी। सुनिन तयारी हो कि होइन? अलिक सुन्ने गरेर भन्नु पर्यो, कान सुन्दिनँ म। जब शुभ लगन भयो भनेर भन्छु, बाजा बजाउने तयारी। तयारी छ, ठिक छ। र क्यामेराहरू तयारी। भन्नु पऱ्यो, जान्दिनँ, कान सुन्दिनँ। शुभ लगन भयो।
हामी चाहिँ आधी कल्चो हेरेर चाहिँ फर्केको। छोरा सुतिरहेको छ। पोते लगाएको अरे नि, सिन्दुर लगाएको अरे चाहिँ अझै बेहुलाले लुगा फेर्छ अरे, बेहुलीले ड्रेस चेन्ज गर्छ अरे। अन्त अल्छी लागेर चाहिँ हामी चाहिँ फेरि मन्दिरबाट चाहिँ घरतर्फ लागेको। हुन्छ एभ्रिवान, आजको लागि मेरो भ्लग यति नै थियो। आशा गर्दछु तपाईँहरूलाई मन पर्यो होला भनेर। प्लिज मन पर्यो भने कमेन्ट, लाइक गर्न चाहिँ नबिर्सिनुहोस् होला है। अहिले चाहिँ रातिको 10 बज।